नागरिक समाजका अगुवाहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक अभिनन्दन नगर्न अपिल गरेका छन्। मोदी 28 गते नेपाल आउँदैछन् र उनलाई जनकपुरका साथै काठमाडौँमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम तय गरिएको छ। तर वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी, प्राचार्य डाक्टर सुरेन्द्र केसी, डाक्टर अरुणा उप्रेती लगायत 24 जना नागरिक अगुवाहरूले संयुक्त वक्तव्य जारी गर्दै मोदीको नागरिक अभिनन्दन नगर्न काठमाडौँ महानगरपालिका र जनकपुर उपमहानगरपालिकालाई आग्रह गरेका छन्। नेपालमा संविधान जारी भए लगत्तै भारत सरकारले 135 दिनसम्म नाकाबन्दी गरेर मानवीय सङ्कट सिर्जना गरेको भुल्न नसकिने भन्दै उनीहरूले मोदीलाई नागरिक अभिनन्दन गर्न नहुने तर्क गरेका छन्। नाकाबन्दीबाट नेपालमा भएको मानवीय सङ्कट र व्यापार घाटाको छानबिन गर्न भारत तयार हुनुपर्ने, नाकाबन्दीका कारण नेपालले भोग्नु परेको आर्थिक, मानवीय एवं सामाजिक क्षतिको लेखाजोखाका लागि नेपाल भारतबीच द्विपक्षीय मेलमिलाप समिति गठन गरी क्षतिपूर्ति नेपाललाई दिनुपर्ने उनीहरूको माग छ। यो निश्चितता बिना मोदीजीलाई गरिने अभिनन्दनलाई नागरिक अभिनन्दन नभनियोस् भन्ने आग्रहसहित जनकपुर उपमहानगरपालिका तथा काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छौँ, वक्तव्यमा भनिएको छ। यसैबीच वैशाख 28 गते जनकपुर भ्रमणमा आउन लागेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सप्तकोशीका कोशी पीडितका लागि राहत मागिने भएको छ। जिल्ला समन्वय समिति सप्तरीले मंगलबार पत्रकार सम्मेलन गरी प्रदेश सरकार मार्फत भारतीय प्रधानमन्त्री मोदीसँग कोशी पीडितलाई समय सापेक्ष राहत र मुआब्जा माग गरिने जानकारी दिएको छ। कोशी ब्यारेक निर्माण हुँदा जग्गा अधिग्रहण गरिए पनि हालसम्म राहत र मुआब्जा नदिएको भन्दै पीडितले पटक पटक आन्दोलन गर्दै आएका छन्। यस्तै भारतको निर्मली न्यौर जेपी लोहिया गेटसम्म रेलवे रोड निर्माण गरिदिन, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा ठूला ठूला उद्योग स्थापना र व्यवस्थापन, जेपी लोहिया गजेन्द्र नारायण प्राविधिक विश्वविद्यालय निर्माणका लागि पहल गरिदिन पनि आग्रह गरिने जिल्ला समन्वय समितिले जनाएको छ। हुलाकी मार्ग निर्माण, कोशी ब्यारेक पुनर्निर्माण र मर्मत सम्भार, कुनौली राजविराज रूपनी गाईघाट सगरमाथा मार्ग निर्माण, सप्तरी जिल्लाको प्रसिद्ध शक्तिपीठ छिन्न मस्तार कंकालिनी भगवानी मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकास गरिदिन आग्रह गरिने जिल्ला समन्वय समितिका प्रमुख प्रभाकर यादवले बताए। कृषियोग्य जमिन सिँचाइका लागि कोशी चतरा हाइड्र्याम्प नहर निर्माणका लागि प्रदेश सरकार मार्फत भारतीय प्रधानमन्त्रीसँग आग्रह गरी पनि उनले बताए। यता प्रदेश 2 को सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनका क्रममा घर घरमा कलश राखेर स्वागत गर्न सर्वसाधारणलाई अपिल गरेको छ। मोदी 28 गते जनकपुर आउने कार्यक्रम छ। उनलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम तय गरिएको छ। मुख्यमन्त्री लालबाबु राउत र जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले संयुक्त पत्रकार सम्मेलन गरी मोदीको स्वागतका लागि आफ्नो घर अगाडि सरसफाई गर्न र फुलमालाले सजाएर पानी भरिएको पूजाको कलश राख्न नगरवासीलाई अपिल गरेका छन्। प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। साथै नागरिक अभिनन्दनमा 5 लाख मानिस उतार्ने तयारी छ। यसका लागि प्रदेश 2 का 8वटा जिल्लाका स्थानीय तहहरूलाई बसमा जनता ल्याउन प्रदेश सरकारले भनेको छ। बिहान 10 बजेसम्म कार्यक्रम स्थल 12 बिघामा आइसक्न पनि प्रदेश सरकारले अपिल गरेको छ। मुख्यमन्त्री राउतले मोदीको स्वागतका लागि प्रदेश सरकारले सक्दो काम गरिरहेको बताए। उनले मोदीलाई स्वागत गर्दै राखिएको ब्यानरहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर पनि राख्न आग्रह गरे। साथै प्रचार सामग्रीहरू हिन्दीमा मात्र नभई मैथिली लगायतका भाषामा राख्न पनि आग्रह गरेका छन्।